यो 19 वर्षमा 20वटा सरकार चेन्ज भएको छ। 20वटा सरकार संसारको कुनै पनि देशमा यस्तो भएको छैन। पाकिस्तानमा भएको होला, पाकिस्तानमा पनि छैन। पाकिस्तानमा यति चाँडो चाँडो सरकार चेन्ज हुँदैन। 19 वर्षमा 20वटा सरकार कुन देशमा हुन्छ? यो लोभी पापी जुन एउटा एक किसिमको भाँड भैलो मचाउने अराजकतन्त्र, भ्रष्टतन्त्र छ नि, यो यिनीहरूलाई चाहिँ अनुशासनहीन भए अनि त्यो अनुशासनहीन भएको मान्छेलाई चाहिँ अनुशासनमा बाँध्नको लागि चाहिँ राज संस्था चाहिँ आवश्यक छ, अपरिहार्य छ भन्ने कुरा हो।
अपरिहार्य छ।
म अर्को कुरा पनि भनिराखेको छु, किन चाहियो भनेर भन्दाखेरि नेपाल एकीकरणको पहिलो कुरा त अब धेरैजना मान्छे इतिहासमा जानु, वर्तमान अब भविष्य कस्तो बनाउने भनेर कुरा गर्दाखेरि हामी इतिहासमा जानुपर्छ। इतिहासमा जाँदाखेरि चाहिँ अब सबैभन्दा पहिला धेरैवटा इतिहास छन्। यहाँ बोन राज्य पनि थियो भनेर भनिन्छ। त्यहाँपछि अलिकति लिखित रूपमा चाहिँ राज्य सञ्चालन गर्ने गोपाल वंशका थिए, गोपाल वंश थिए। गोपाल वंश पछाडि लिच्छवी वंश आए, त्यहाँ सरी महिषपाल वंश आए, महिषपाल पछि लिच्छवी आए। इतिहासमा धेरै आउँदा आउँदै आउँदा आउँदै मल्ल शासन आए, त्यहाँपछि थुप्रो शासनहरू आउँदा आउँदै अन्तिम समयमा आजको जुन आधुनिक नेपाल छ, नेपालको नागरिकता हामीसँग छ, नागरिकता हामीसँग छ र विश्वले जुन नेपाल भनेर चिन्छ, जसको टेरिटोरी छ, जसको सीमा छ, त्यो सीमा निर्माण गर्ने कुरा भनेको चाहिँ पृथ्वीनारायण शाहको नेतृत्वमा भएको हो। पछि बहादुर शाहले गर्नुभयो, भीमसेन थापाले गर्नुभयो, थप्नु भएको छ, त्यो थपगढ भएको छ पछिबाट, तर प्रमुख रूपमा पृथ्वीनारायण शाहले गर्नुभएको हो। त्यस कारणले गर्दाखेरि आजको यो मोडर्न नेपाललाई कसरी लिएर जाने भन्ने कुरा चाहिँ पृथ्वीनारायण शाहले जुन सन्देश दिनुभएको छ त्यो सन्देशसँग सम्बन्धित छ। नेपाल 4 जात 36 वर्णको साझा फुलबारी हो, यो साना दुःखले अर्जेको मुलुक होइन, सबैको साझा फुलबारी हो भनेर भन्नुभएको छ पृथ्वीनारायण शाहले। नेपाल 4 जात 36 वर्णको साझा फुलबारी हो, कसैको सानो दुःख के भन्छ सानो दुःखले अर्जेको होइन, यो सबै नेपालीलाई हेक्का रहोस्, सबै नेपालीलाई थाहा होस् र सबैको साझा फुलबारी हो भनेर भन्नुभएको छ। हामीले त्यहाँबाट फेरि पनि आज विभिन्न चाहिँ जात जाति, विभिन्न क्षेत्र होइन, विभिन्न चाहिँ वर्ण होइन, विभिन्न यो ब्राह्मण क्षेत्री वैश्य शूद्र भनौँ होइन, पश्चिमकाले पश्चिमका भन्छन्, पूर्वकाले पूर्वका भन्छन् होइन, यो देश विभिन्न हिसाबमा बाँडियो, टुक्रियो, भावनात्मक हिसाबमा देश टुक्रिएको स्थिति छ आज।
टुक्रियो।
भावनात्मक हिसाबमा काठमाडौँको नेवारले म नेवार हो भनेर भन्छ होइन, बाहिरको मान्छेहरू मधेसका मान्छेहरूले म मधेसी हो भनेर भन्छ, चाहिँ मधेसका मान्छेलाई काठमाडौँको मान्छेले राम्रोसँग चाहिँ ट्रिट गर्दैन, काठमाडौँको मान्छेलाई मधेसको मान्छे, त्यस्तै छ क्या स्थिति होइन। पूर्वको मान्छेले पश्चिमको मान्छेलाई राम्रोसँग ट्रिट गर्न, पश्चिमको मान्छेले पूर्वको मान्छेलाई राम्रोसँग ट्रिट गर्दैन, यो विभिन्न जात जातिमा फेरि पनि भावनात्मक रूपमा टुक्रिँदै गएको स्थिति छ। म राई भन्छ एकातिर, म किराँत भन्छ एकातिर, म तमुवान भन्छ होइन, यता तामसालिङ भन्छ, यता खस भन्छ, के को राज्य हो यो आज?
क्षेत्री, बाहुन,
त्यो कारणले गर्दाखेरि चाहिँ सबैभन्दा पहिला पृथ्वीनारायण शाहको एकीकरणको स्पिरिट, गोरखनाथको आशिष, गोरखनाथको जुन आदेश छ, गोरखनाथको आशिषले पृथ्वीनारायण शाहले त्यो चाहिँ बिल्ड गर्नुभएको भने चाहिँ आज नेपाल राष्ट्र बनेको छ। सो आजको दिनमा नेपाल राष्ट्रलाई अक्षुण्ण रूपमा इन्ट्याक्ट गरेर, अक्षुण्ण रूपमा एकै ठाउँमा बाँधेर, भावनात्मक रूपमा पनि बाँधेर अगाडि लिएर जाने हो भने हामीले गोरखनाथको आशिष, गोरखनाथ भनेको फेरि शिव गोरखसँग जोडिन्छ। गोरखनाथ भनेको शिवकै चाहिँ अवतार हुन्, शिवकै अंश हुन्, शिवकै अवतार हुन् होइन। हाम्रो यो शिव क्षेत्र हो, पशुपतिनाथ त्यसै चाहिँ भएको छैन। सो शिवको आशीर्वाद, गोरखनाथको आशीर्वाद, पृथ्वीनारायण शाहको चाहिँ एकीकरण, अनि पछिल्लो समयमा आएर राजा महेन्द्रको, पछिल्लो समयमा आएर राजा महेन्द्रको जुन विकासवाद छ र अन्तर्राष्ट्रिय रूपमा जुन नेपाललाई जुन चिनाउने जुन उहाँले जुन प्रयास शान्ति क्षेत्रको रूपमा जुन पढाउने प्रयास गर्नुभएको छ, हो यो सबै स्पिरिटलाई सँगै लिएर आउनुपर्छ। त्यति स्पिरिटलाई सँगै लिएर आउने हो र अहिले आएको चाहिँ विश्व बजारमा आएको चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स, एआई होइन, विश्व बजारमा हामीसँगै भएको, त्यहाँपछि चाहिँ रिसोर्सहरू हामीसँग थुप्रो छ। संसारभरि 80 लाख नेपालीहरूमध्ये कम्तीमा 5 लाख यस्ता नेपालीहरू छन् जुन नेपालीहरू चाहिँ 5 लाख डलर भनेको 7-8 करोड पैसा लिएर नेपाल चाहिँ आउन सक्छन्। भोट हाल्ने अधिकार र चाहिँ सरकारी कार्यालयमा काम गर्ने अधिकारभन्दा बाहेक उहाँहरूको चाहिँ नागरिकता निरन्तरता दिनु भने कम्तीमा पनि 5 लाखजना मान्छेले, 5 लाखजना नेपालीहरूले एकजनाले 7-7.5 करोड पैसा बोकेर आउने हो भने 35 खरब पैसा जम्मा हुन्छ यो देशमा पुँजीको रूपमा। अनि त्यो भनेको चाहिँ रोडम्याप बनाएर गर्न सकिन्छ, आउने 5 देखि 10 वर्षभित्र चाहिँ गराउन सकिन्छ। यदि त्यो पुँजीलाई राम्रोसँग परिचालन गर्न सक्ने हो भने हामीले हरेक नेपालीले चाहिँ 50,000को जागिर खानलाई चाहिँ 4 लाख रुपियाँ चाहिँ एजेन्टलाई, दलाललाई तिरेर विदेश जान पर्दैन। हामीले अहिलेसम्म 3% 4%को एनुअल ग्रोथ रेट हासिल गर्दै आइरहेछौँ नेपालमा। यदि त्यो पुँजी राम्रोसँग युटिलाइजेसन गर्न सक्ने हो भने कृषिमा, पर्यटनमा, अनि त्यहाँपछि कृषि पर्यटनमा राम्रोसँग चाहिँ युटिलाइजेसन गर्न सक्ने हो भने र चाहिँ कृषि पर्यटनपछि अब यो अलिकति उ गर्नु होइन, म त्यसमा आउँछु।
स्वास्थ्य, शिक्षा,
कृषि पर्यटनमा चाहिँ कृषि र पर्यटनमा मात्रै पनि हामीले राम्रोसँग चाहिँ युटिलाइजेसन गर्न सक्ने हो भने हाम्रो चाहिँ अर्थतन्त्र ग्रोथ रेट हुन्छ नि, जुन आर्थिक वृद्धि, त्यो आर्थिक वृद्धि दर चाहिँ कम्तीमा पनि 15% भन्दा माथि हुनसक्छ। म र हामीसँग रोड म्याप छ, आउने 15 वर्षभित्र हरेक नेपालीको पर क्यापिटा 79.9% नेपालीहरू चाहिँ 79.9 चाहिँ प्रतिशत नेपालीहरू चाहिँ गरिबीको रेखाभन्दा माथि हुन्छन् र 79 पोइन्ट त्यति भन्दै गर्दाखेरि हरेक नेपालीको चाहिँ प्रति व्यक्ति आय चाहिँ कम्तीमा पनि $10,000 पुर्याउन सकिन्छ। एउटा त्यो छ। अर्को कुरा भनेको चाहिँ शिक्षा र स्वास्थ्य चाहिँ सबैभन्दा पहिला हामी जानुपर्ने ठाउँ भनेको चाहिँ सोसलिजम भन्छ, समाजवाद भन्छ होइन, साम्यवाद भन्छ। मलाई थाहा छैन त्यसको के के अर्थ लगाउँछन् मान्छेहरूले, तर समाजवादको म कसरी अर्थ लगाउँछु भनेर भन्दाखेरि शिक्षा र स्वास्थ्य कम्तीमा विश्वस्तरको शिक्षा र स्वास्थ्य नर्वेमा भए जस्तै, फिनल्यान्डमा भए जस्तै सम्पूर्ण र यो आन्दोलनले हारो
अहिलेको नेतृत्वबाट यो आन्दोलन तुइएको,
तुइएकै हो। यो नेतृत्वबाट हुँदैन, यो नेतृत्वबाट सम्भव छैन। नयाँ जुझारु भन्ने बित्तिकै पुरै तोडफोड गर्ने, एकदम तपाईँको के भन्छ आतङ्क सिर्जना गर्ने, त्यो मात्रै होइन, दुइटै कुरा हुनुपर्छ।
निषेधित तोड्ने, त्यो आतङ्ककारीको तरिका
त्यो पनि जरुरी छ, निषेधित क्षेत्र पनि तोड्न पर्छ होइन, तर त्योभन्दा पनि बढी चाहिँ यो आम जनमानसमा एउटा निराशा छ नि कि यो देशमा केही हुन सक्दैन होइन, यो देशमा भएका सबैजना चाहिँ नेताहरू भ्रष्टाचारी छन्, यो देशमा सबैजना चाहिँ नेताहरू चाहिँ गलत छन् होइन, अनि त्यहाँपछि यो देशमा को भनौँ न के हुन सक्दैन भन्ने एउटा जुन निराशा छ नि, त्यो निराशालाई पनि तोड्नुपर्छ कि पहिलो कुरा हामीले तोड्न पर्ने त्यहाँ हो। हामीले आशा देखाउनुपर्छ कि हामी अहिले कुन स्टेजमा छौँ, अहिले हामी कुन स्तरमा छौँ, ग्लोबल विश्व मानचित्रमा कुन स्टेजमा छौँ, आर्थिक रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा कुन स्टेजमा छौँ, अब हामी कहाँ पुग्ने हो त, यहाँबाट यहाँसम्मको जुन जर्नी छ त्यो जर्नी कसरी पुरा हुन्छ त भनेर एउटा स्पष्ट रोडम्याप दिन सक्ने नेतृत्व मात्रै, जसले चाहिँ भनेको आफ्नो व्यक्तिगत होइन पारिवारिक इच्छा, आकाङ्क्षा, चाहना, स्वार्थ नराखेर देशको लागि मात्रै काम गर्छ भन्ने मान्छेहरूको अब आवश्यकता छ।
स्वार्थ नभएर देशको लागि
मैले त भनी पनि सकेँ, कबिरा खडा बजार लिए लुकाटी हात, जो घर फुके आफ्ना, जो घर फुके आफ्ना चले हमारे साथ। त्यस्ता मान्छेहरू मात्रै हुनुपर्छ जसले आफ्नो व्यक्तिगत इच्छा, आकाङ्क्षा सबै कुरा फुकेर सबै कुरा राष्ट्रको लागि चाहिँ बुझाउँछ, अर्पण गर्छ। त्यस्ता मान्छेहरूको जरुरी छ। हरेक देश जब विकास भएको छ एउटा पुस्ताले त्यस्तो गरेको छ। लिक्वानीको पुस्ताले गरेको थियो 1970s बेलामा लिक्वानीको पुस्ताले त्यस्तो गरेको थियो, माओको पुस्ताले त्यस्तो गर्यो चिनमा है। अहिले चाहिँ बुर्किना फासोमा ट्रेभर भन्ने एकजना आइरहेको छ, एउटा पुस्ताले गर्नुपर्छ।
बङ्गलादेशमा पनि
म भन्छु नेपालमा त्यो पुस्ता हाम्रो पुस्ता हो, अब पक्का पनि सम्भव छ।
सम्भव छ तपाईँहरूको पुस्ताबाट।
म त के देख्छु भनेर भन्दाखेरि नेपाल संसारकै सबैभन्दा समृद्ध, शक्तिशाली र शान्त राष्ट्रहरूमध्ये एउटा बन्छ र साँच्चैको नेपालले संसारभरि गुरु राष्ट्रको रूपमा आफूलाई उभ्याउन सक्छ। यो राष्ट्र बुद्धले यही पाएथे ज्ञानको पहिलो मुहान, शिवले यही ल्याएथे सृष्टिको पहिलो बिहान, यो त्यो राष्ट्र हो। फेरि हामी विश्व मानचित्रलाई चाहिँ विश्वलाई नै धर्म यो हो, अध्यात्म यो हो, जीवनशैली यो हो, हामी मानव भएपछि यसरी बाँच्नुपर्छ भनेर एउटा चाहिँ स्पष्ट दिशानिर्देश गर्न सक्ने राष्ट्र हो यो हाम्रो। अनि त्यो फेरि त्यो ग्लोरी जुन छ नि, हाम्रो जुन लस्ट ग्लोरी छ हाम्रो चाहिँ त्यो लस्ट ग्लोरी फेरि फर्केर आउँछ र नेपाल संसारमा एकदमै राम्रो विकसित राष्ट्र, समृद्ध राष्ट्रको रूपमा अगाडि बढ्छ भन्ने मलाई 100% विश्वास छ, 100% विश्वास छ।
जस्तै अहिले गणतन्त्र सरकारदेखि यो गणतन्त्र व्यवस्थादेखि तपाईँहरूले के अपेक्षा गर्नु भएन है, तपाईँहरूलाई राजा नै चाहियो। आखिर राजा किन चाहियो दाइ? राजा आयो भने देश बन्छ कि बन्दैन?
राजा आयो भने एउटा अभिभावक बन्छ। घर चाहिँ एउटा अभिभावक छैन भने, बाबुआमा छैन भने घरमा, त्यो घरमा अराजकता फैलिन्छ। छोराले एउटा काम गर्छ, कुरा गर्छ, जेठोले एउटा गर्ला, कान्छोले अर्को गर्ला, कान्छीले अर्को गर्लिन्, अराजकता फैलिन्छ घरमा। अहिले घरमा विगत 62-63 पछाडि सबै धेर एकदमै अराजकता फैलिएको स्थिति छ हैन। त्योभन्दा अगाडि सबै कुरा एकदम बेस्ट थियो भन्ने कुरा त होइन। म के भन्दैछु भनेर भन्दाखेरि त्यहाँ पछाडि के गलत थियो।
राज संस्थामा पनि त केही गलत थियो,
अबको पालिको कुरा गर्दै गर्दाखेरि चाहिँ हेर्नुहोस्, हिजो चाहिँ 2007 सालभन्दा अगाडि पनि राणाहरूले गल्ती गरेका छन्, राम्रो पनि गरेका छन्, कति कुरा राम्रो पनि भएको छ। 17 सालमा चाहिँ त्यहाँपछि राज संस्था पुनर्स्थापना, के भन्छ, राजाले चाहिँ लिडरसिप लिनुभयो, महेन्द्रले चाहिँ लिडरसिप लिनुभयो। त्यो लिडरसिप लिँदाखेरि पनि के भन्छ, संसारकै एकदमै भनौँ न, संसारकै भनेको नेपालको इतिहासमै जुन 9 वर्ष 10 वर्ष लिडरसिप लिनुभयो। फर्चुनेटली हिजो आज राजा महेन्द्रको जन्म जयन्ती पनि हो, म उहाँलाई एकदमै प्रणाम गर्न चाहन्छु। उहाँले जुन एउटा पृथ्वीनारायण शाहले एकीकरण, भौगोलिक रूपमा एकीकरण गरेको नेपाललाई चाहिँ भावनात्मक रूपमा जोड्नुभयो र विश्व समुदायमा नेपाल भन्ने राष्ट्र यो हो भनेर चिनाउनु भयो।
होइन, त्यो चाहिँ इतिहासकै सबैभन्दा स्वर्णिम कालखण्ड थियो त्यो 9 वर्ष 10 वर्ष 9 वर्ष। म यो भनिरहेको छैन कि फेरि हिजोकै चाहिँ राजा महेन्द्रले जस्तो गर्नुभयो अब पनि फेरि त्यस्तै हुन्छ, राजा ज्ञानेन्द्रको पाला त्यस्तै हुन्छ भन्ने कुरा होइन। हिजो त प्रत्यक्ष शासन थियो, अब राज संस्थाको प्रत्यक्ष शासन डिरेक्टली एब्सोल्युट मोनार्की भन्छ नि, डिक्टेटरसिप खालको मोनार्की भन्ने अब पोसिबल छैन। त्यो कुरा सम एक्सटेन्ट हामीले बुझ्नुपर्छ। केही न केही अभिभावकको भूमिका निर्वाह गर्ने लिडरसिप हुन्छ नि। अल्टिमेटली जब बोटलनेक आउँछ देश रको स्वाधीनतामा, देशको अस्मितामा, देशको चाहिँ सुरक्षामै चाहिँ समस्या आउन सक्ने भएको बेला उहाँ एक्टिभेट हुने हो। नत्र जुन विकास निर्माणको काम, जुन एउटा चाहिँ प्रशासनिक काम, जुन एउटा चाहिँ के भन्छ राजनीतिक सोसियो पोलिटिकल जुन एउटा काम हुन्छ, त्यो काम चाहिँ फेरि पनि जनताकै छोरा जनताकै छोरीले गर्ने हो। यो कुरा चाहिँ म पक्का छु।
अहिले कसको छोराछोरीले गरिरहेको छ त्यसो भए?
अहिले जनताकै छोराछोरीले गर्दा तर छाडा भए, अनुशासन भएन, अभिभावक भएन, अनुशासन भएन, भएको चाहिँ त्यो हो।
अहिले पनि जनताकै छोराछोरीले गरिराख्नु भएको छ भनेपछि अहिले जो सरकारमा हुनुहुन्छ उहाँ सबै छाडा।
पार लगाउने भए त्यतिखेरै पार लागिसक्थ्यो। पार नलागेपछि अनि त्यहाँपछि हामीले नेतृत्व लिएर गर्नु पऱ्यो। हामीले एउटा नयाँ चाहिँ राष्ट्रवादी युवा आन्दोलन, युवा विद्रोह, युवा क्रान्तिको हामीले अनाउन्समेन्ट गरेका छौँ।
तपाईँले
हामीले चाँडै नै चाहिँ पत्रकार सम्मेलन गरेर चाँडै नै त्यो चाहिँ त्यसको आन्दोलनको मोडालिटीको बारेमा र त्यसको चाहिँ अलायन्सेसहरूको बारेमा, त्यसको बारेमा हामी चाहिँ जानकारी दिन्छौँ।
भनेपछि यो नेतृत्वले राजावादी आन्दोलनलाई निर्णायक पक्षतिर लिएन,
यो नेतृत्वले हुँदैन भनेर त हामीलाई दोस्रो दिनै लागिसकेको थियो। जब पहिलो दिन पुलिसले त्यहाँ भनेको थियो नि, गोडाफाट भन्दा गोडाफाट, सतर्क भन्दा सतर्क गरेर यो आन्दोलन यसरी सफल हुँदैन, हामीलाई त्यतिखेरै भनिसकेका थियौँ। र अर्को कुरा के पनि भनेर भन्दाखेरि उहाँहरूको यो आन्दोलनको नेतृत्व चाहिँ पुरै पञ्चे र मण्डलेहरूले भनेको पुराना राज संस्था हुँदाखेरि 46 सालभन्दा अगाडिका जुन पञ्चे र मण्डले भन्ने त्यो व्यवस्थाका मान्छेहरू थिए, त्यो व्यवस्थाका मान्छेहरूले मात्रै चाहिँ नेतृत्व गरिरहेको, त्यो व्यवस्थाको मान्छेहरूले मात्रै चाहिँ चान्समा डान्स गर्न खोजेको। राजा पोखराबाट आउँदाखेरि जुन एउटा अपार चाहिँ जनलहर देखियो, त्यो अपार जनलहरलाई क्यास गर्न खोजेको र त्यसको मौकामा चौका मौकामा चाहिँ चौका हान्न खोजिहालेको जस्तो खालको मात्रै उहाँहरूको रवैया देखियो। यो पञ्चे र मण्डलीहरूसँग ठ्याक्कै राज संस्था गणतन्त्र किन चाहिएन, गणतन्त्रको ठाउँमा राज संस्था किन चाहियो, होइन, राज संस्थाको मोडालिटी कस्तो हुने, होइन, त्यहाँपछि मोडालिटी त्यो मात्रै भनेर आर्थिक सामाजिक रूपान्तरण कसरी गर्ने, होइन, चाहिँ हाम्रो देशको जुन एउटा ओभरअल एउटा जुन स्थिति छ आज, त्यो स्थितिलाई कसरी सुधार्ने भन्ने कुरा उहाँहरूसँग कुनै पनि एजेन्डा छैन, भिजन छैन।
भिजन छैन।
खालि उहाँहरूलाई अब यत्तिकै जनता रोडमा आए व्यवस्था परिवर्तन स्वाट्टै गर्न सकिहालिन्छ, व्यवस्था परिवर्तन गरेपछि त भोलि चाहिँ हालिमुहाली हाम्रै हुने हो, मन्त्री प्रधानमन्त्री हुने हामी नै हो। त्यो कारणले गर्दाखेरि चाहिँ अब एकपल्ट आन्दोलनमा गएर फोटोसोटो खिचाइहालौँ, आन्दोलनमा गएर चाहिँ हजुरको सहभागिता जनाइहालौँ भनेर यत्तिकै त्यो हुन्छ नि। राष्ट्र, राष्ट्रको माटो, देश, देशको जनताभन्दा पनि आफ्नो इन्ट्रेस्टलाई बढी चाहिँ उजागर गरेर यो उहाँहरूले गरेको जस्तो देखियो। त्यो कारणले गर्दाखेरि आन्दोलन असफल भएको। तर पनि यति भन्दा भन्दै देशभरिबाट हामीले पनि भेटेका छौँ, देशभरिबाट स्वस्फूर्त रूपमा थुप्रा जनता, होइन, जो चाहिँ यो भ्रष्ट चाहिँ गणतन्त्रकोले गर्दाखेरि आजित भएका छन्, जो चाहिँ साँच्चैको यो जुन एउटा जुन भनौँ न तानाशाही खालको जुन तिन दलको यो तानाशाही दलतन्त्र छ नि, होइन, क्लेप्टोक्रेसी पनि भनेर भनौँ यसलाई अर्को हिसाबमा, यो जुन क्लेप्टोक्रेसीको जुन एउटा चाहिँ दलतन्त्र दलालतन्त्र चलिरहेको छ, त्यसले गर्दाखेरि राष्ट्र बर्बाद भयो, राष्ट्र बिग्रियो, राष्ट्रको अर्थतन्त्र पनि चाहिँ बर्बाद भयो, राष्ट्रको पर क्यापिटल इन्कम पनि बर्बाद भयो, हजुरको पासपोर्ट पनि सबैभन्दा कमजोर पासपोर्ट छ देशमा चाहिँ हरेक घरबाट, होइन, बाध्यताले चाहिँ श्रीमती छोराछोरी आमा बाउ छोडेर चाहिँ युवाहरू चाहिँ बाध्यताले गर्दाखेरि विदेशिनु परिरहेको छ। यो जुन पीडाजनक जुन स्थिति छ नि, यसबाट फ्रस्ट्रेटबाट देशभरिबाट आएका थिए मान्छेहरू, आउनुभएको थियो मान्छेहरू, तर उहाँहरू आएको, उहाँहरूले जुन आशा बोकेर आउनुभएको थियो त्यो आशालाई चाहिँ जनआन्दोलन समितिको नेतृत्व, होइन, जो पनि नेतृत्वमा हुनुहुन्थ्यो, प्रमुख रूपमा त म नवराज सुवेदी नै भनेर भन्छु, उहाँहरूले यसलाई असफल बनाउनु भयो।
अब तपाईँहरूले चाहेको कमान्डर चाहिँ कस्तो हो तपाईँको नजरमा? यसले चाहिँ नेतृत्व गर्न सक्छ है, यसले चाहिँ राजावादी आन्दोलनलाई निर्णायक पक्षतिर लिन सक्छ भन्ने कोही त्यस्तो मानिस छ?
अब अहिले मैले ठ्याक्कै त्यो मान्छे भनेर यो मान्छे भनेर पोइन्ट पोइन्ट पिन पोइन्ट गरिहाल्दिनँ, तर पहिलो कुरा के भनेर भन्दाखेरि देश, जनता र माटो, नेपालको माटो, यसलाई शिरमा राखेर चाहिँ नेतृत्व गर्ने मान्छेले मात्रै अब त्यो पोसिबल छ। मैले भर्खरै एउटा चाहिँ के भन्छ कबीर साहबको, कबीर दास हुनुहुन्छ, सन्त कबीर दास, उहाँको एउटा दोहा मलाई याद आयो। उहाँले के भन्नुहुन्छ भनेर भन्दाखेरि, कबीरा खडा बजार में लिए लुकाटी हाथ, जो खर फूके आपना चले हमारे साथ। है, कबीर भन्ने कबीरदास चाहिँ बजारमा चाहिँ मसाल लिएर, क्रान्तिको मसाल लिएर उभिनु भएको छ। त्यो क्रान्तिको मसाल भनेको चाहिँ आध्यात्मिक क्रान्तिको मसाल पनि हुनसक्छ। अहिलेको कन्टेक्स्टमा भन्दाखेरि चाहिँ राष्ट्रिय क्रान्तिको मसाल, राष्ट्रवादी क्रान्तिको मसाल लिएर उभिनुहुन्छ। त्यस्तो मान्छेहरूले मात्रै त्यहाँ जानु पर्यो जसले चाहिँ आफ्नो व्यक्तिगत घर भनेको व्यक्तिगत लोभ, लालच, इच्छा, आकाङ्क्षा चाहिँ त्यागेर व्यक्तिगत साँच्चैको चाहिँ राष्ट्रको लागि चाहिँ आफ्नो सर्वस्व दिन सक्ने नेतृत्व मात्रै अबको यो आन्दोलन नेतृत्व गर्न सक्छ। आफ्नो पार्टी, आफ्नो घर, आफ्नो परिवार, होइन, आफ्नो पार्टी यति मात्रैमा रुमलिराख्ने मान्छेहरूले अब यो आन्दोलनको नेतृत्व गर्न सक्दैन। त्यस्ता मान्छेहरू, सम्भावित मान्छेहरू पर्दामा चाहिँ आइरहेका छन्, सतहमा आइरहेका छन्। यो हामीले बुझ्नुपर्छ, एकदम देखिरहेछौँ हामीले।
तपाईँको राजावादी आन्दोलनमा त्यस्तो मान्छे छ र उहाँहरू राजावादी आन्दोलनमा सबै भ्रष्टाचारी, सबै दलाल भनिरहेको आरोप लगाइरहेको छ तपाईँहरूमाथि।
अहिलेसम्म नभएर टु सम एक्सटेन्ट त्यो आरोप सही पनि हो। म नवराज सुवेदीको कुरा गर्छु, प्रश्न गर्छु उहाँलाई, उहाँको छोराछोरी कहाँ हुनुहुन्छ, होइन? त्यहाँपछि कमल थापा त्यस्तै हुनुहुन्छ, माफ गर्नु होला मैले नाम लिनै पर्यो, होइन? त्यहाँपछि अरू बाँकी त्यहाँ देखेका फेसहरू पनि त्यस्तै हुनुहुन्छ। अलिकति ठ्याक्कै मैले यही मान्छे चाहिँ गलत हो कि सही हो भनेर ठ्याक्कै छुट्याउन नसकेको एकजना मान्छे हो, त्यो भनेको राजेन्द्र लिङ्गदेन। तर राजेन्द्र लिङ्गदेनलाई पनि त्यो के भन्छ पाखा लगाइराखेको जस्तो स्थिति देखिन्छ। मैले भने तपाईँलाई
भनेपछि अहिले तपाईँको राजावादी आन्दोलनमा राजेन्द्र लिङ्गदेनलाई नै त्यो राजावादी आन्दोलनबाट पन्छ्याउने चलखेल खेलिँदैछ भन्ने आरोप पनि छ नि।
त्यो अब त्यो भित्रको सत्य के हो मलाई सबै कुरा थाहा छैन, तर टु सम एक्सटेन्ट राप्रपा इन्भल्भ थियो। राप्रपा इन्भल्भ हुनुभयो भनेको जानेर होस् नजानेर होस्, चाहेर होस् नचाहेर होस्, राप्रपा इन्भल्भ थियो आन्दोलनमा। चाहिँ हामी सँगसँगै राजेन्द्र दाई एज एन लिडरसिप होइन उहाँ पनि आउनुभएको थियो। भनेपछि टु सम एक्सटेन्ट के भन्छ त्यो उहाँहरूको पार्टीभित्रको पार्टी पोलिटिक्स मलाई थाहा भएन, तर उहाँहरूको पार्टी पोलिटिक्सले गर्दाखेरि जनआन्दोलन समितिको भित्रको त्यो पोलिटिक्सले गर्दाखेरि देश, जनता र यो आन्दोलनले हारो,
अहिलेको नेतृत्वबाट यो आन्दोलन तुइएको,
तुइएकै हो। यो नेतृत्वबाट हुँदैन, यो नेतृत्वबाट सम्भव छैन। नयाँ जुझारू भन्ने बित्तिकै पुरै तोडफोड गर्ने, एकदम तपाईँको के भन्छ आतङ्क सिर्जना गर्ने त्यो मात्रै होइन, दुइटै कुरा हुनुपर्छ।
निषेधित तोड्ने त्यो आतङ्ककारीको तरिका
त्यो पनि जरुरी छ, निषेधित क्षेत्र पनि तोड्न पर्छ होइन, तर त्योभन्दा पनि बढी चाहिँ यो आम जनमानसमा एउटा निराशा छ नि कि यो देशमा केही हुन सक्दैन होइन, यो देशमा भएका सबैजना चाहिँ नेताहरू भ्रष्टाचारी छन्, यो देशमा सबैजना चाहिँ नेताहरू चाहिँ गलत छन् होइन, अनि त्यहाँपछि यो देशमा को भनौँ न केही हुन सक्दैन भन्ने एउटा जुन निराशा छ नि, त्यो निराशालाई पनि तोड्नुपर्छ कि पहिलो कुरा हामीले तोड्नुपर्ने त्यहाँ हो। हामीले आशा देखाउनुपर्छ कि हामी अहिले कुन स्टेजमा छौँ, अहिले हामी कुन स्तरमा छौँ, ग्लोबल विश्व मानचित्रमा कुन स्टेजमा छौँ, आर्थिक रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा कुन स्टेजमा छौँ, अब हामी कहाँ पुग्ने हो त, यहाँबाट यहाँसम्मको जुन जर्नी छ त्यो जर्नी कसरी पुरा हुन्छ त भनेर एउटा स्पष्ट रोडम्याप दिन सक्ने नेतृत्व मात्रै, जसले चाहिँ भनेको आफ्नो व्यक्तिगत होइन पारिवारिक इच्छा, आकाङ्क्षा, चाहना, स्वार्थ नराखेर देशको लागि मात्रै काम गर्छ भन्ने मान्छेहरूको अब आवश्यकता छ।
स्वार्थ नभएर देशको लागि।
मैले त भनी पनि सकेँ, कबिरा खडा बजार लिए लुकाटी हात, जो घर फुके आफ्ना, जो घर फुके आफ्ना चले हमारे साथ। त्यस्ता मान्छेहरू मात्रै हुनुपर्छ जसले आफ्नो व्यक्तिगत इच्छा, आकाङ्क्षा सबै कुरा फुकेर सबै कुरा राष्ट्रको लागि चाहिँ बुझाउँछ, अर्पण गर्छ। त्यस्ता मान्छेहरूको जरुरी छ। हरेक देश जब विकास भएको छ एउटा पुस्ताले त्यस्तो गरेको छ। लिक्वानीको पुस्ताले गरेको थियो 1970s बेलामा लिक्वानीको पुस्ताले त्यस्तो गरेको थियो, माओको पुस्ताले त्यस्तो गर्यो चिनमा है। अहिले त्यो चाहिँ बुर्किना फासोमा ट्रेभर भन्ने एकजना आइरहेको छ, एउटा पुस्ताले गर्नुपर्छ।
बङ्गलादेशमा पनि त्यस्तो
म भन्छु नेपालमा त्यो पुस्ता हाम्रो पुस्ता हो, अब पक्का पनि सम्भव छ।
सम्भव छ तपाईँहरूको पुस्ताबाट?
म त के देख्छु भनेर भन्दाखेरि नेपाल संसारकै सबैभन्दा समृद्ध, शक्तिशाली र शान्त राष्ट्रहरूमध्ये एउटा बन्छ र साँच्चैको नेपालले संसारभरि गुरु राष्ट्रको रूपमा आफूलाई उभ्याउन सक्छ। यो राष्ट्र बुद्धले यहीँ पाएथे ज्ञानको पहिलो मुहान, शिवले यहीँ ल्याएथे सृष्टिको पहिलो बिहान, यो त्यो राष्ट्र हो। फेरि हामी विश्व मानचित्रलाई चाहिँ विश्वलाई नै धर्म यो हो, अध्यात्म यो हो, जीवनशैली यो हो, हामी मानव भएपछि यसरी बाँच्नुपर्छ भनेर एउटा चाहिँ स्पष्ट दिशानिर्देश गर्न सक्ने राष्ट्र हो यो हाम्रो। अनि त्यो फेरि त्यो ग्लोरी जुन छ नि, हाम्रो जुन लस्ट ग्लोरी छ हाम्रो चाहिँ त्यो लस्ट ग्लोरी फेरि फर्केर आउँछ र नेपाल संसारमा एकदमै राम्रो विकसित राष्ट्र, समृद्ध राष्ट्रको रूपमा अगाडि बढ्छ भन्ने मलाई 100% विश्वास छ, 100% विश्वास छ।
जस्तै अहिले गणतन्त्र सरकारदेखि यो गणतन्त्र व्यवस्थादेखि तपाईँहरूले के अपेक्षा गर्नु भएन है, तपाईँहरूलाई राजा नै चाहियो। आखिर राजा किन चाहियो दाइ? राजा आयो भने देश बन्छ कि बन्दैन?
राजा आयो भने एउटा अभिभावक बन्छ। घर चाहिँ एउटा अभिभावक छैन भने, बाबुआमा छैन भने घरमा, त्यो घरमा अराजकता फैलिन्छ। छोराले एउटा काम गर्छ, कुरा गर्छ, जेठोले एउटा गर्ला, कान्छोले अर्को गर्ला, कान्छीले अर्को गर्लिन्, अराजकता फैलिन्छ घरमा। अहिले घरमा विगत 62-63 पछाडि सबै धेर एकदमै अराजकता फैलिएको स्थिति छ, हैन? त्योभन्दा अगाडि सबै कुरा एकदम बेस्ट थियो भन्ने कुरा त होइन। म के भन्दैछु भनेर भन्दाखेरि त्यहाँ पछाडि के गलत थियो।
राज संस्थामा पनि त केही गलत थियो,
अबको पालिको कुरा गर्दै गर्दाखेरि चाहिँ हेर्नुहोस्, हिजो चाहिँ 2007 सालभन्दा अगाडि पनि राणाहरूले गल्ती गरेका छन्, राम्रो पनि गरेका छन्, कति कुरा राम्रो पनि भएको छ। 17 सालमा चाहिँ त्यहाँपछि राज संस्था पुनर्स्थापना, के भन्छ, राजाले चाहिँ लिडरसिप लिनुभयो, महेन्द्रले चाहिँ लिडरसिप लिनुभयो। त्यो लिडरसिप लिँदाखेरि पनि के भन्छ, संसारकै एकदमै भनौँ न, संसारकै भनेको नेपालको इतिहासमै जुन 9 वर्ष 10 वर्ष लिडरसिप लिनुभयो। अनफर्चुनेटली हिजो आज राजा महेन्द्रको जन्म जयन्ती पनि हो, म उहाँलाई एकदमै प्रणाम गर्न चाहन्छु। उहाँले जुन एउटा पृथ्वीनारायण शाहले एकीकरण, भौगोलिक रूपमा एकीकरण गरेको नेपाललाई चाहिँ भावनात्मक रूपमा जोड्नुभयो र विश्व समुदायमा नेपाल भन्ने राष्ट्र यो हो भनेर चिनाउनु भयो, होइन? त्यो चाहिँ इतिहासकै सबैभन्दा स्वर्णिम कालखण्ड थियो त्यो 9 वर्ष 10 वर्ष 9 वर्ष। म यो भनिरहेको छुइनँ कि फेरि हिजोकै चाहिँ राजा महेन्द्रले जस्तो गर्नुभयो अब पनि फेरि त्यस्तै हुन्छ, राजा ज्ञानेन्द्रको पालि त्यस्तै हुन्छ भन्ने कुरा होइन। हिजो त प्रत्यक्ष शासन थियो, अब राज संस्थाको प्रत्यक्ष शासन डिरेक्टली एब्सोल्युट मोनार्की भन्छ नि, डिक्टेटरसिप खालको मोनार्की भन्ने अब पोसिबल छैन। त्यो कुरा सम एक्सटेन्ट हामीले बुझ्नुपर्छ। केही न केही अभिभावकको भूमिका निर्वाह गर्ने लिडरसिप हुन्छ नि। अल्टिमेटली जब बोटलनेक आउँछ देश रको स्वाधीनतामा, देशको अस्मितामा, देशको चाहिँ सुरक्षामै चाहिँ समस्या आउन सक्ने भएको बेला उहाँ एक्टिभेट हुने हो। नत्र जुन विकास निर्माणको काम, जुन एउटा चाहिँ प्रशासनिक काम, जुन एउटा चाहिँ के भन्छ राजनीतिक सोसियो पोलिटिकल जुन एउटा काम हुन्छ, त्यो काम चाहिँ फेरि पनि जनताकै छोरा जनताकै छोरीले गर्ने हो। यो कुरा चाहिँ म पक्का छु।
अहिले कसको छोराछोरीले गरिरहेको छ? त्यसो भए अहिले पनि जनताकै छोराछोरीले गरिराख्नु भएको छ
अहिले जनताकै छोराछोरीले गर्दा तर छाडा भए, अनुशासन भएन, अभिभावक भएन, अनुशासन भएन, भएको चाहिँ त्यो हो।
भनेपछि अहिले जो सरकारमा हुनुहुन्छ उहाँ सबै छाडा,
62-63देखि त्यही स्थिति देखेको छ बाबु। विगतको 19-20 वर्षमा नि, 62-63 पछि 19 वर्ष भयो, यो 19 वर्षमा 20वटा सरकार चेन्ज भएको छ। 20वटा सरकार संसारको कुनै पनि देशमा यस्तो भएको छैन। मेबी पाकिस्तानमा भएको होला, होइन? पाकिस्तानमा पनि छैन। पाकिस्तानमा यति चाँडो चाँडो सरकार चेन्ज हुँदैन। 19 वर्षमा 20वटा सरकार कुन देशमा हुन्छ? अनि यो लोभी पापी जुन एउटा एक किसिमको भाँड भैलो मचाउने अराजक तन्त्र, भ्रष्टतन्त्र छ नि, यो यिनीहरूलाई चाहिँ अनुशासनहीन भए। अनि त्यो अनुशासनहीन भएको मान्छेलाई चाहिँ अनुशासनमा बाँध्नको लागि चाहिँ राज संस्था चाहिँ आवश्यक छ, अपरिहार्य छ भन्ने कुरा हो।
अपरिहार्य छ।
म अर्को कुरा पनि भनिराखेको छु,
किन चाहियो राज संस्था नै?
किन चाहियो भनेर भन्दाखेरि नेपाल एकीकरणको पहिलो कुरा त अब धेरैजना मान्छे इतिहासमा जानु, वर्तमान अब भविष्य कस्तो बनाउने भनेर कुरा गर्दाखेरि हामी इतिहासमा जानुपर्छ। इतिहासमा जाँदाखेरि चाहिँ अब सबैभन्दा पहिला धेरैवटा इतिहास छन्। यहाँ बोन राज्य पनि थियो भनेर भनिन्छ, त्यहाँपछि अलिकति लिखित रूपमा चाहिँ राज्य सञ्चालन गर्ने गोपाल वंशका थिए, होइन?
राणाहरू शासन पनि थियो, राणाको शासन पनि थियो।
पछिल्लो समय गोपाल वंशपछि आउँदैछु भाउ, गोपाल वंश थिए, गोपाल वंश पछाडि लिच्छवी वंश आए, त्यहाँ सरी महिषपाल वंश आए, महिषपाल पछि लिच्छवी आए। इतिहासमा धेरै आउँदा आउँदै आउँदा आउँदै मल्ल शासन आयो, त्यहाँपछि थुप्रो शासनहरू आउँदा आउँदै अन्तिम समयमा आजको जुन आधुनिक नेपाल छ, जुन नेपालको नागरिकता हामीसँग छ र विश्वले जुन नेपाल भनेर चिन्छ, जसको टेरिटोरी छ, जसको सीमा छ, त्यो सीमा निर्माण गर्ने कुरा भनेको चाहिँ पृथ्वीनारायण शाहको नेतृत्वमा भएको हो। पछि बहादुर शाहले गर्नुभयो, भीमसेन थापाले गर्नुभयो, थप्नु भएको छ, त्यो थपगढ भएको छ पछिबाट, तर प्रमुख रूपमा पृथ्वीनारायण शाहले गर्नुभएको हो। त्यस कारणले गर्दाखेरि आजको यो मोडर्न नेपाललाई कसरी लिएर जाने भन्ने कुरा चाहिँ पृथ्वीनारायण शाहले जुन सन्देश दिनुभएको छ त्यो सन्देशसँग सम्बन्धित छ। नेपाल चार जात 36 वर्णको साझा फुलबारी हो, यो साना दुःखले अर्जेको मुलुक होइन, यो सबैको साझा फुलबारी हो भनेर भन्नुभएको छ पृथ्वीनारायण शाहले। नेपाल चार जात 36 वर्णको साझा फुलबारी हो, कसैको सानो दुःख के भन्छ सानो दुःखले अर्जेको होइन, यो सबै नेपालीलाई हेक्का होस्, सबै नेपालीलाई थाहा होस् र सबैको साझा फुलबारी हो भनेर भन्नुभएको छ। हामीले त्यहाँबाट फेरि पनि आज विभिन्न चाहिँ जात जाति, विभिन्न क्षेत्र होइन, विभिन्न चाहिँ वर्ण होइन, विभिन्न यो ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भनौँ होइन, पश्चिमकाले पश्चिमका भन्छन्, पूर्वकाले पूर्वका भन्छन् होइन। यो देश विभिन्न हिसाबमा बाँडियो, टुक्रियो, भावनात्मक हिसाबमा देश टुक्रिएको स्थिति छ आज।
टुक्रियो,
भावनात्मक हिसाबमा काठमाडौँको नेवारले म नेवार हो भनेर भन्छ होइन, बाहिरको मान्छेहरू मधेसका मान्छेहरूले म मधेसी हो भनेर भन्छ, चाहिँ मधेसका मान्छेलाई काठमाडौँको मान्छेले राम्रोसँग चाहिँ ट्रिट गर्दैन, काठमाडौँको मान्छेलाई मधेसको मान्छे, त्यस्तै छ क्या स्थिति होइन। पूर्वको मान्छेले पश्चिमको मान्छेलाई राम्रोसँग ट्रिट गर्न, पश्चिमको मान्छेले पूर्वको मान्छेलाई राम्रोसँग ट्रिट गर्दैन, यो विभिन्न जात जातिमा फेरि पनि भावनात्मक रूपमा टुक्रिँदै गएको स्थिति छ, बुझ्नु भएन? एकातिर म राई भन्छ, एकातिर म किराँत भन्छ, एकातिर म तमुवान भन्छ होइन, यता तामसालिङ भन्छ, यता खस भन्छ, के को राज्य हो यो आज?
क्षेत्री बाहुन,
त्यो कारणले गर्दाखेरि चाहिँ सबैभन्दा पहिला पृथ्वीनारायण शाहको एकीकरणको स्पिरिट, गोरखनाथको आशिष, गोरखनाथको जुन आदेश छ, गोरखनाथको आशिषले पृथ्वीनारायण शाहले त्यो चाहिँ बिल्ड गर्नुभएको भने चाहिँ आज नेपाल राष्ट्र बनेको छ। सो आजको दिनमा नेपाल राष्ट्रलाई अक्षुण्ण रूपमा इन्ट्याक्ट गरेर, अक्षुण्ण रूपमा एकै ठाउँमा बाँधेर, भावनात्मक रूपमा पनि बाँधेर अगाडि लिएर जाने हो भने हामीले गोरखनाथको आशिष, गोरखनाथ भनेको फेरि शिव गोरखसँग जोडिन्छ, गोरखनाथ भनेको शिवकै चाहिँ अवतार हुन्, शिवकै अंश हुन्, शिवकै अवतार हुन् होइन। हाम्रो यो शिव क्षेत्र हो, पशुपतिनाथ त्यसै चाहिँ भएको छैन। सो शिवको आशीर्वाद, गोरखनाथको आशीर्वाद, पृथ्वीनारायण शाहको चाहिँ एकीकरण, अनि पछिल्लो समयमा आएर राजा महेन्द्रको, पछिल्लो समयमा आएर राजा महेन्द्रको जुन विकासवाद छ र अन्तर्राष्ट्रिय रूपमा जुन नेपाललाई जुन चिनाउने जुन उहाँले जुन प्रयास शान्ति क्षेत्रको रूपमा जुन पढाउने प्रयास गर्नुभएको छ, हो यो सबै स्पिरिटलाई सँगै लिएर आउनुपर्छ। त्यति स्पिरिटलाई सँगै लिएर आउने हो र अहिले आएको चाहिँ विश्व बजारमा आएको चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स, एआई होइन, विश्व बजारमा हामीसँगै भएको, त्यहाँपछि चाहिँ रिसोर्सहरू हामीसँग थुप्रो छ। संसारभरि 80 लाख नेपालीहरू छरेर बसेका छन्। ती 80 लाख नेपालीहरूमध्ये कम्तीमा 5 लाख यस्ता नेपालीहरू छन् जुन नेपालीहरू चाहिँ 5 लाख डलर भनेको 7-8 करोड पैसा लिएर नेपाल चाहिँ आउन सक्छन्। ती व्यक्तिहरूलाई भोट हाल्ने अधिकार र चाहिँ सरकारी कार्यालयमा काम गर्ने अधिकारभन्दा बाहेक उहाँहरूको चाहिँ नागरिकता निरन्तरता दिनु भने कम्तीमा पनि 5 लाखजना मान्छेले, 5 लाखजना नेपालीहरूले एकजनाले 7-7.5 करोड पैसा बोकेर आउने हो भने 35 खरब पैसा जम्मा हुन्छ यो देशमा पुँजीको रूपमा। अनि त्यो भनेको चाहिँ रोडम्याप बनाएर गर्न सकिन्छ, आउने 5 देखि 10 वर्षभित्र चाहिँ गराउन सकिन्छ। यदि त्यो पुँजीलाई राम्रोसँग परिचालन गर्न सक्ने हो भने हामीले हरेक नेपालीले चाहिँ 50,000को जागिर खानलाई चाहिँ 4 लाख रुपियाँ चाहिँ एजेन्टलाई, दलाललाई तिरेर विदेश जान पर्दैन, यहीँनिर त्यो रोजगारीको सिर्जना हुनसक्छ।
त्यो सम्भव छ नेपालमा।
एक आर्थिक पक्का पनि सम्भव छ। हामीले अहिलेसम्म 3% 4%को एनुअल ग्रोथ रेट हासिल गर्दै आइरहेछौँ नेपालमा। यदि त्यो पुँजी राम्रोसँग युटिलाइजेसन गर्न सक्ने हो भने कृषिमा, पर्यटनमा, अनि त्यहाँपछि कृषि पर्यटनमा राम्रोसँग चाहिँ युटिलाइजेसन गर्न सक्ने हो भने र चाहिँ कृषि पर्यटनपछि अब यो अलिकति उ गर्नु होइन, म त्यसमा आउँछु।
स्वास्थ्य, शिक्षा।
कृषि पर्यटनमा चाहिँ कृषि र पर्यटनमा मात्रै पनि हामीले राम्रोसँग चाहिँ युटिलाइजेसन गर्न सक्ने हो भने हाम्रो चाहिँ अर्थतन्त्र ग्रोथ रेट हुन्छ नि, जुन आर्थिक वृद्धि, त्यो आर्थिक वृद्धि दर चाहिँ कम्तीमा पनि 15% भन्दा माथि हुनसक्छ। म र हामीसँग रोड म्याप छ, आउने 15 वर्षभित्र हरेक नेपालीको पर क्यापिटा 79.9% नेपालीहरू चाहिँ 79.9 चाहिँ प्रतिशत नेपालीहरू चाहिँ गरिबीको रेखाभन्दा माथि हुन्छन् र 79 पोइन्ट त्यति भन्दै गर्दाखेरि हरेक नेपालीको चाहिँ प्रति व्यक्ति आय चाहिँ कम्तीमा पनि $10,000 पुर्याउन सकिन्छ। एउटा त्यो छ। अर्को कुरा भनेको चाहिँ शिक्षा र स्वास्थ्य चाहिँ सबैभन्दा पहिला हामी जानुपर्ने ठाउँ भनेको चाहिँ सोसलिजम भन्छ, समाजवाद भन्छ होइन, साम्यवाद भन्छ। मलाई थाहा छैन त्यसको के के अर्थ लगाउँछन् मान्छेहरूले, तर समाजवादको म कसरी अर्थ लगाउँछु भनेर भन्दाखेरि शिक्षा र स्वास्थ्य कम्तीमा विश्वस्तरको शिक्षा र स्वास्थ्य नर्वेमा भए जस्तै, फिनल्यान्डमा भए जस्तै सम्पूर्ण।
महामन्त्रीज्यू, उद्घोषकज्यू, यस कार्यक्रमका प्रदेश सभापतिज्यू, आजका प्रमुख अतिथि राप्रपा केन्द्रीय कार्य समितिका अध्यक्ष राजेन्द्र प्रसाद लङदेनज्यू, पार्टीका पूर्व अध्यक्षज्यूहरू, पार्टीका विभिन्न तहमा बस्नुभएका मेरा मान्यजनहरू, यस आमसभामा सहभागी हुनुभएका सम्पूर्ण मेरा मान्यजन भाइ बहिनीहरूलाई म न्यानो अभिवादन टक्राउन चाहन्छु। आज यो राष्ट्रवादीहरू सबैजना, सबै पार्टीहरू, काङ्ग्रेस, एमाले र माओवादीका पनि धेरै राष्ट्रवादी साथीहरू छन्, उहाँहरू पनि मैले देखिराखेको छु। यो देश बचाउनको लागि, यो देशको जनता बचाउनको लागि एकजोट हामी भएका छौँ। मलाई विश्वास छ यो तस्करले चलाएको सरकार, यो भ्रष्ट सरकारहरूलाई जडबाट उखाडेर फ्याँक्दै। म काङ्ग्रेस, एमाले, माओवादीका मित्रहरूलाई पनि भन्छु, 2 दशक भइसक्यो यो देशलाई यिनीहरूले 5-5 चोटि, 4-4 चोटि प्रधानमन्त्री बनिकन चलाए, के दिए राष्ट्र र जनतालाई? छातीमा हात राख्नुहोस् त। म काङ्ग्रेस, एमाले र माओवादीका ती युवा भाइ बहिनीहरूलाई पनि भन्छु, आउनुहोस्, यो देश तपाईँ हामी मिलेर सही दिशामा लगौँ। आज म तपाईँहरूको अगाडि यो भन्न गइराखेको छु, देश समाप्त हुने तर्गारमा पुगिसकेको छु, भ्रष्टाचारले चुर्लुम्म डुबाइसकेको छ। आज म तपाईँहरूको अगाडि भन्छु, राष्ट्र ब्याङ्कको गभर्नर 1 महिना पहिला नियुक्ति गर्नु तयारी गर्नुपर्नेमा आजसम्म गरेका छैनन्, भाउताउ मिलाइराखेका छन्। यो पार्टीले खाने कि काङ्ग्रेसले कि एमाले खानेमा लागिराखेको छ। देशको अर्थतन्त्र चौपट भइसकेको छ। आज यता हेर्नुहोस्, यो नालायक सरकारको हैसियत जुन मूलबाट आएको थियो मान्छे मारेर, चाहे त्यो एमाले होस्, भात खाइराखेको ठाउँमा बन्चरोले हानेर मारेको यही मान्छे होइन र? आज 9-9 महिनासम्म अस्पतालमा के के औषधि उपचार गर्नको लागि बस्ने अशक्त मानसिक स्थिति बिग्रिसकेको मान्छेले यो देश कहाँ लाग्छ, कुन भङ्गारमा खाट्ने हो ठेकान छैन। त्यसकारण म तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, अहिले पनि यो सरकार सुध्रेन भनेदेखि बङ्गलादेश र श्रीलङ्काको अवस्था नेपाली जनताले ल्याउनेछ। र म तपाईँहरूलाई यो बिहान सभामा उपस्थित हुनुभएका सम्पूर्ण साथीलाई भन्छु, यो राप्रपाको मात्र कार्यक्रम होइन, यो राष्ट्रवादीहरूको कार्यक्रम हो, यो देश बचाउनको लागि कार्यक्रम हो। र म तपाईँहरूलाई यो पनि भन्न चाहन्छु, म एउटा सभासदको हैसियतले म आज यो मञ्चमा भएको छु, मेरो लागि सबैभन्दा पहिला राष्ट्र हुन्छ, त्यो पछि मेरो लागि जनता हुन्छ र मेरो धर्म र परम्परा र संस्कृति बचाउनको लागि राज संस्था अपरिहार्य छ। त्यसकारण अब सबै नेपालीहरूलाई एउटै धागोमा बाँधेर मालाको रूपमा राजा बाहेक अरू विकल्प हामीसँग छैन। त्यसकारण देश बचाउनको लागि जनतालाई यही रोजगारी र यो विकास गरिकन यो गर्नको लागि राजा बाहेक अरू विकल्प छैन। 15 गते जुन मान्छेलाई छानी छानिकन छातीमा हान्यो, म मेरा पत्रकार मित्रलाई पनि भन्छु, तपाईँको साथीलाई पनि बन्दुकको बटले हानिकन कुटी कुटिकन घाइते बनाइकन आगो लगाएको यही सरकारले हो, यही भिजेलान्ते, यो सरकारको भिजिलान्तेहरू परिचालन गरेर कैयौँ मान्छेहरूलाई अङ्गभङ्ग बनाएका छन्। म तपाईँहरूसँग यो माग्न चाहन्छु, यदि सरकारले उच्च स्तरीय आयोग गठन गरेर यो आन्दोलनमा हाम्रा डाक्टर धवल शमशेर राणा, महामन्त्री रविन्द्र मिश्र, जो मान्छे बीबीसीमा बेलायतमा एउटा चाहिँ पत्रकारिता गर्ने मान्छे, एउटा डाक्टर धवल शमशेरले आतङ्क गर्ने मान्छे हुन्। तपाईँहरू छातीमा हात राख्नुहोस्, म ओलीलाई पनि यो भन्छु, गृहमन्त्रीलाई पनि भन्छु, तपाईँहरू त 8 क्लास पास गर्नुभएका थिए, यी विद्वान मान्छेहरूलाई लुट खसोट र उग्र बनाएको तपाईँहरूले हो। त्यसकारण निस्सर छोड्नुपर्छ, होइन भनेदेखि मूल्य, महँगो मूल्य चुकाउनलाई तयार हो। यदि जनता यसरी नै सडकमा आयो भनेदेखि दुई तिहाईका दम्बका बङ्गलादेशका जसरी सत्ता पल्टाएर भागेर जानु पर्यो, यी नेताहरू, यी कम्युनिस्टहरू देश छोडेर जानुपर्ने दिन चाँडो आउँदैछ भन्दै सबैलाई म धन्यवाद दिँदै, यो आन्दोलन राप्रपाको मात्र होइन, यो आन्दोलन नेपाली जनताको अन्यायको विरुद्धको आन्दोलन हो। तपाईँ हामी सबै एक ढिक्क लागौँ, देशलाई मुक्ति बनाउनुको लागि एकजोट हौँ भन्दै बिदा हुन्छु। धन्यवाद। जय राष्ट्र, जय जनता।